हेलो गाइज, छोरालाई भ्लग बनाउनु जाउँ भनेको मानेन, मोबाइल खेलेर दिनभरि बस्ने अरे। अब बाई बाई, म त उतै भ्लग बनाउँछु अनि उतैबाट जान्छु कोरिया। अब बाई गाइज। है, ऊ लुक्ने मान्छे चाहिँ को चिन्नु होला है, भ्लग बनाउनु जान नि नमान्ने अरे, एक्लै पठायो मलाई। एक्लै पठाउने मान्छे चाहिँ उनै हो है।
त्यत्रो हात्ती जस्तो देखिरहेको होला त्यो भिडियोमा।
मम्मी छोरा चाहिँ मोबाइल हेर्दै बस्दै अनि ड्याडी चाहिँ भ्लग बनाउनु लागि। Bye. Hello guys, good morning. आज चाहिँ धेरै दिनपछि मौसम अलिक सफा छ र म चाहिँ आज चाहिँ यता सर्दुखोला श्रम संस्कृति पार्कतिर जाँदैछु। आज चाहिँ हल्का भिडियोहरू बनाउँछु अनि त्यहाँको अब कस्तो परिवर्तन भएको छ त्यो पनि अब देखेको छैन, त्यो पनि हेर्छु। र म चाहिँ हिँड्दै लाग्दैछु, टाइम लाग्छ होला थोरै, जाँदा जाँदै बाटोमा भिडियोहरू बनाउनु लाग्छु। ल गाइज, त्यतैतिर भेटौँ है। यो चाहिँ 13 नम्बरको वडा अफिस हो, मेरो घर अगाडि नै ठ्याक्क छ। अब यो बाटो सिधै गएर अलिकति माथिबाट गयो भने ठ्याक्क श्रम संस्कृति पार्कहरू, हाराधरानहरू आइपुग्छ। यो चाहिँ जिरो पोइन्टबाट अलिकति माथि 200-300 मिटर माथितिर पर्छ। नम्बरको समिति, वडा समितिको पार्क हो। म चाहिँ अहिले हिँड्दै हिँड्दै लाग्दैछु माथितिरतिर। हल्का घाम लागिरहेछ अनि गर्मी त छैन, रातभरि पानी परेकोले शीतल शीतलै छ। घाम पनि त्यति चर्को त छैन अहिले। त्यही भएर बिस्तारै बाटोमा भिडियो खिच्दै हिँड्दै हिँड्दै माथिसम्म पुग्नेछु है त गाइस। चाहिँ नेपाल प्रहरी, धरानको नेपाल प्रहरीको विद्यालय 13 नम्बरमा पर्छ। नेपाल पुलिस स्कुल धरान 13 सुनसरी हो भने यहाँबाट अलिकति माथितिर गएपछि पेन्सन क्याम्प आउँछ, इन्डियन आर्मीको पेन्सन क्याम्प। अब यहाँबाट उँभो माथितिर चाहिँ फुस्रे भन्छ। यो चाहिँ Embassy of India pension paying office Dharan. यहाँ चाहिँ भुपु इन्डियन आर्मीहरूको पेन्सन पे गर्छ र यहाँ रिटायर आर्मीहरूको लागि सर्भिसेसहरू प्रोभाइड गर्छ। यहाँ चाहिँ यो चाहिँ फुस्रे हो। अहिले चाहिँ म उकालो उकालो चढिरहेको छु अनि हल्का घाम पनि चर्को चर्को भइरहेछ अनि गर्मी पनि होला जस्तो भइरहेछ मलाई चाहिँ। तैपनि केही छैन, भ्लग्सको लागि अब यति दुःख त गर्नै पर्छ होइन। मैले छाता चाहिँ बोक्नु पर्थ्यो, छाता चाहिँ बोकिनँ, पानी पनि पर्न सक्थ्यो। हेरौँ। अहिले चाहिँ म ठ्याक्क फुस्रेको गभर्मेन्ट स्कुल त्यही नजिक छ, त्यहाँबाट अलिकति परतिर गइसकेपछि खोल्सा घटेपछि चाहिँ ओसो आउँछ। त्यही नजिकै छ सबै कुराहरू, श्रम संस्कृति पार्क र गार्डनहरू भन्ने त्यही छ सबै। अब हेर्दै जाउँ आज कस्तो हुन्छ। अब मौसमले साथ दियो भने त्यहाँका सबै दृश्यहरू अवलोकन गर्नुको साथसाथै भिडियो पनि खिचेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु, तपाईँहरू सामु ल्याउने जमर्को गर्नेछु।
आशा गरौँ आजको दिनको भ्लग राम्रै हुनेछ। हल्का गर्मी भइरहेछ, पसिना पनि आइरहेछ। यता पहिला चाहिँ यो बाटो ठाडो बाटो अलिक कच्ची कच्ची नै थियो, अहिले चाहिँ पुरै पिच बनाइसकेको रहेछ, मजाले पिच बनाएको रहेछ। धरान मूर्ति कलाकार आर्ट स्कल्पचर धीरज सामलिङ रहेछ। बुद्धको मूर्तिहरू, सरस्वतीको मूर्ति, पृथ्वीनारायण शाह यलम्बरको मूर्तिहरू रहेछ, हात्तीको पनि। अहिले चाहिँ म बीपी स्मृति पार्क प्रवेशद्वारमा आइपुगेको छु र साथसाथै यो चाहिँ सैनिक आवासीय महाविद्यालय फुस्रेको स्कुल हो, सैनिक स्कुल। म चाहिँ अहिले ओसोतिरको बाटो पार गरिसकेको छु। पहिला चाहिँ यो सडक नै थिएन, एउटा सानो गोरेटो बाटो मान्छे हिँड्ने मात्रै थियो। अहिले चाहिँ पुरा पिच भएको रहेछ यहाँको। यस्तो गाडी नै जाने, टेम्पोहरू मजाले कुद्ने। गाइजहरू अहिले चाहिँ म ठ्याक्क ओसो आइपुग्न आँटेको छु। यहाँ चाहिँ बाटो पनि राम्रो बनाएको रहेछ, पुरा सिमेन्टेड गरेर पिच जस्तै भएर रहेछ, पिचै भनौँ। अनि अहिले चाहिँ टेम्पोहरू गाडीहरू मजाले जाने रहेछ। धेरै विकास भइसकेको रहेछ यो ठाउँमा। लगभग म यो ठाउँमा 10 वर्ष 12-13 वर्ष पछाडि आएको होला सायद यो ठाउँमा। पहिला पनि यता माथिसम्म त आएको हो, 10-12 वर्ष पछाडि आउँदाखेरि एकदमै परिवर्तन चाहिँ धेरै देखेँ यो ठाउँमा। अब भित्र सिटीको कुरा गर्ने हो भने सिटी त पहिलादेखि नै विकसित हो, सबैतिर पिचहरू पनि राम्रो थियो, सरसफाइहरू राम्रै थियो। पहिला नै अब ब्रिटिस आर्मी लाउरेहरूको बस्ती हो धरान, त्यो भएर पनि धरान सिटी चाहिँ एकदमै राम्रो सिटी छ है। हुँदाहुँदै अब धरानको अब बाहिर यसरी यो कुना काप्चाहरू कन्दराहरू यो जङ्गलहरूमा यो विकास यसरी भएको रहेछ है। अहिले प्रष्टैसँग देख्न सकिन्छ यहाँ। यहाँ चाहिँ यो जलाधार क्षेत्र भन्नुहुन्छ हो, त्यही हो। चौपाया गाई बाख्रा चरीचौँ घाँस दाउरा काट्न पूर्ण रूपमा रोक लगाइएको छ भनेर यहाँ सूचना पनि टाँसेको रहेछ। यहाँ चाहिँ घुम्न आउने मान्छेहरूको आवत जावत भइराख्दो रहेछ। अब 10 बज्यो। अब हेर्नुहोस् यो खोला भयो सर्दु। हिजो अस्ति नै यो खोलाले हल्का जग्गाहरू नि काट्यो अरे भनेर भिडियो आएको थियो। सायद कताको हो, यता तलतिर झोलुङ्गे पुलतिरको होला सायद। जङ्गलहरू एकदमै घना जङ्गल जस्तै छ यो ठाउँतिर। धरानमा त अब भित्र सिटीमा पनि जङ्गलै जङ्गल, रुखै रुख, हरियाली छ। यो कुम्भकर्ण श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र पऱ्यो यो चाहिँ। यो चाहिँ श्रम संस्कृति पार्क भित्र प्रवेश गरिसकेको छ। यो ठाउँमा चाहिँ बाटोहरू यस्तो मजाले बनिसकेको छ है, पुरा प्लास्टर गरेको छ, पिच। BP park Kumbhakarna क्षेत्र। ल यो ठाउँ चाहिँ यस्तो हुन्छ भनेर यो ठाउँलाई मैले चाहिँ पहिला कल्पना गरेको थिइनँ। यहाँ चाहिँ एउटा खोला थियो है, अनि ठ्याक्कै यो ठाउँबाट सानो बाटो थियो कि खोल्सा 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 हुँदै उता तर्ने बाटोहरू थियो। यस्तो जङ्गल पनि देखेको थिइनँ है त्यतिखेर, ठुलो जङ्गल भएछ।
टेम्पू स्ट्यान्ड पनि रहेछ सर, र यहाँबाट जाने बेलामा टेम्पू चढ्ने जाने, आउँदा पनि टेम्पू चढ्ने आउने। म चाहिँ त्यहीँ नजिकै 13 नम्बरैबाट आएको भएर हिँड्दै हिँड्दै आएँ। यो चाहिँ बर्खाको मौसम, असारको मौसम भएर खोला पनि ठुलो भएको छ, पानी बढेर आएको छ। साथीहरू, अहिले चाहिँ म श्रम संस्कृति पार्क ओसोमा प्रवेश गरिसकेको छु। परिवर्तन हो, यसरी हुँदो रहेछ परिवर्तन है। अब यो ठाउँमा अब सानो खोल्सा थियो यहाँ, अन्त केटाकेटी आएर यहाँ त्यो खोल्सामा बारेर पौडी खेलिरहेको हुन्थ्यो है। पुरै ढुङ्गै ढुङ्गा थियो, हल्का जङ्गल पनि थियो। तर अहिले यस्तो परिवर्तन भइसकेछ। अहिले चाहिँ म ठ्याक्कै एसडिएस रक गार्डेनको अगाडि छु। यहाँभित्र चाहिँ छुट्टै पार्क रहेछ यहाँ। अनि यहाँ यो पार्कमा छिर्नको लागि चाहिँ 20 रुपियाँ चाहिँ टिकटको लाग्दो रहेछ। अब म टिकट काट्दैछु, टिकट काटेर भित्र छिर्न जान्छु अब। र श्रम पनि यहीँभित्र होला सायद, यहाँनिर। अब हेरौँ, पहिला यहाँबाट छिर्छु, यहाँबाट छिरेर आएर चाहिँ यताबाट यता ओसोतिर लाग्छु। ल, अहिले चाहिँ म एसडिएस रक गार्डनतिर छिर्दैछु है त गाइस। मैले चाहिँ टिकट लिइसकेको छु रक गार्डनको। सांस्कृतिक पार्क, श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनभित्र ठ्याक्कै गेट अगाडि नै छु र म चाहिँ यहाँभित्र 20 रुपियाँको टिकट काटेर प्रवेश गरिसकेको छु भने अब म यहाँभित्र यो गार्डन वरिपरिको दृश्यहरू तपाईँहरूलाई यो क्यामेरामा कैद गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु भने आज शनिबार श्रम संस्कृति दिन यहीँभित्र श्रम पनि भइरहेको छ। श्रमको हल्का दृश्यहरू पनि देखाउनेछु भने यहाँ वरिपरिको सबै दृश्यहरू देखाउनेछु। यहाँ चाहिँ परिवर्तन धेरै नै भइसकेको रहेछ, एकदम सुन्दर भएको छ यो ठाउँ चाहिँ है। बिस्तारै यसरी नै विकास गर्दै लाने हो भने धरानलाई टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ देशकै राम्रो स्थानमा पनि स्थापित गर्न सकिन्छ जस्तो लाग्छ। अब let's see गाइजहरू, अब हेरौँ है त यहाँभित्रको दृश्यहरू।
साथीहरू, अहिले चाहिँ म श्रम संस्कृति पार्कको एकदमै माथि चढेर तलको दृश्य अवलोकन गरिरहेको छु। यहाँको दृश्य हेर्दाखेरि यस्तो लाग्छ कि देशैभरि सबै जनताहरू, सबै स्थानीयवासीहरू यसरी मिलेर काम गर्ने हो भने देशको विकास हुन कति पनि टाइम लाग्दैन होला जस्तो लाग्छ है। यहाँको सौहार्दपूर्ण एकदमै अब सबैजना मिलेर काम गरिरहेको हुन्छ। तलदेखि माथिसम्म हेर्नुहोला, लगभग 100-150 जनाभन्दा धेरैजना मिलेर श्रम गरिराख्नु भएको छ। अब यहाँ यसरी मिलेर काम गर्दाखेरि है विकास हुन कति पनि टाइम लाग्दैन होइन। अब यसरी मिलेर काम गर्ने हो भने राष्ट्रिय रूपमै यो अभियान सञ्चालन गर्ने अनि देशैभरिको जनताहरू खेर त्यत्तिकै खेर गइरहेको श्रमलाई यसरी नै जुन माहौल देखिराख्नु भएको छ त्यही अनुसार त्यस्तै तरिकाले देशैभरि गर्ने हो भने यहाँको देश, यहाँको मात्र होइन, सम्पूर्ण देशकै विकास हुनको लागि कति पनि समय लाग्ने थिएन जस्तो लाग्छ। किनभने यो अहिले जुन यहाँ गरिरहेको श्रमहरू भनेको त्यत्तिकै खेर गइरहेको श्रमहरू हो। त्यत्तिकै मान्छेहरू कि त अब घरमा सुतेर बिताइरहेको हुन्छ, कि त खेलेर, कि घुमेर, कि जाँड खाएर, कि के गरेर त्यो खेर गइरहेको श्रमहरू यहाँ युज भइरहेको छ। धेरै वर्ष भयो थियो यहाँ नआएको। अब यहाँ आउँदाखेरि चाहिँ एकदमै ड्रास्टिकल्ली चेन्ज भएको देखेँ है यो एरियामा, एकदमै चेन्ज है। हेर्नुहोस्, अब प्रत्येक हप्ता यी यसरी नै श्रम गरिरहेको हुन्छ। यहाँ श्रम गरेर यी यसरी के यो श्रम गर्नु अब खेर गइरहेको श्रमहरूलाई यसरी युज गरेर विकासको लागि यसरी श्रम गर्नु नराम्रो कुरो हो त? किन विरोध भइरहेको छ? अब चौतर्फी विरोध पनि भइरहेको छ, राम्रो भन्ने पनि छ धेरैजना। हुन त विरोधहरू पनि आइरहन्छ, तर यसरी अब श्रम गरेर अब आफ्नो नगरको आफ्नो स्थानीय ठाउँको विकास गर्नु भनेको मलाई चाहिँ एकदमै राम्रो जस्तो लाग्छ। तर मान्छेलाई अब आफ्नो दृष्टिकोण हो।
आफ्नै ठाउँमा छ है, हेर्नुहुन्छ। अब यहाँ तलबाट सुरु भएर यता माथि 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 माथिसम्म हुनुहुन्छ, धेरैजना मान्छेहरू हुनुहुन्छ। अहिले चाहिँ म साथीहरू एसडिएस रक गार्डनबाट निस्केर अब पल्लो पाटातिर घुम्न जाँदैछु। त्यता पनि छुट्टै टिकटको व्यवस्था छ अरे। त्यता चाहिँ 10 रुपियाँ लाग्छ अरे भने यहाँ चाहिँ 20 रुपियाँ थियो। यो चाहिँ यहीँको विकासको लागि युज हुन्छ। यो एकदमै राम्रो काम हो। अब हामीले अवलोकन गरेर यहाँको दृश्य अवलोकन गरे बापत 20 रुपियाँ दिँदा यहाँको अझै विकास हुन्छ भने त्यो जस्तो राम्रो कार्य के होला र। र अहिले चाहिँ म एसडिएस रक गार्डनबाट परतिर ओसो होला सायद, के हो माथिको बिपी पार्क होला माथिको, त्यतातिर जाँदैछु। ओसो ध्यान केन्द्र चाहिँ ठ्याक्कै यहीँ पार्कको ठ्याक्कै अपोजिट रहेछ। आज शनिबार श्रमबार, यहाँ धेरैजना यहाँका जनताहरू, स्थानीय बासिन्दाहरू श्रममा जुटिराख्नु भएको छ। हातेमालो गरेर एक आपसमा सहयोग गर्दै गरिराख्नु भएको छ। योभन्दा सुन्दर दृश्य अरू के नै हुन सक्छ? देशको अवस्था अब माथि सत्तामा भएका देशलाई हाँक्ने ठुला ठुला नेताहरूको अवस्था हेर्दा र आजको यहाँको अवस्था हेर्दा तपाईहरुलाई कस्तो लाग्छ? हर्क साम्पाङ सर आफै दुःख गरेर आधी अभियानलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ स्यालुट छ उहाँलाई। यहाँ मात्र होइन, अब देशैभरि नै यस्तो श्रमको यो जुन सिस्टम छ, यो श्रम संस्कृति छ, यो संस्कृतिलाई देशैभरि लागू गर्नु पर्ने अवस्था आएको छ। र यो राजनीतिक दलहरूले चाहिँ अब हाम्रो देशलाई परिवर्तन गर्छ, हाम्रो देश बनाउँछ भन्नुभन्दा पनि यसरी स्थानीयवासीहरू हामी जनता मिलेर यसरी सबैजना मिलेर काम गर्ने हो भने चाहिँ विकास हुन कति पनि समय नलाग्ला जस्तो मलाई लाग्छ। उहाँले मलाई पनि हेरिराख्नु भएको छ है, मलाई हेरिराख्नु भएको छ, क्यामेरातिर पनि हेर्दै हुनुहुन्छ। सायद उहाँ केही बोल्न चाहनुहुन्छ होला, तर उहाँ व्यस्त हुनुहुन्छ अहिले है। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ है, पारीबाट ढुङ्गा, ठुलो ठुलो ढुङ्गाहरू एक आपसमा हातेमालो गर्दै एकले अर्कालाई सपोर्ट गर्दै।
Call the one. You can be my only, only. I can see that you are one.
यहाँ चाहिँ श्रम गर्नेहरूको लागि खानेकुरा पाकिराखेको छ। उहाँहरूले एउटा समूहले श्रमदाताहरूलाई खानाहरू पकाइराख्नु भएको छ यहाँ चाहिँ। साथीहरू, अहिले चाहिँ म बाहिर निस्किसकेको छु श्रम स्थलबाट र 12 पनि अहिले 12 बज्न आँट्यो र म चाहिँ अब भोक पनि लाग्न थाल्यो र अब घरतिर लाग्दैछु। फेरि फेरि आउनेछु।
I believe you'll be somebody, someone I could call the one. You can be my only, only. I can see that you were watching. I'ma make you fall in love. Just step back and watch me work, work, work at it. Watch me while I work, work, work. Yeah, now let me do my work, work, work at it. Watch me while I work, work, work at it. The night is young, baby, baby, where we headed right now? If you're really down, ready, ready, I can make your whole life worthwhile. I believe you'll be somebody, someone I could call the one. You can be my only, only.
साथीहरू, अहिले चाहिँ म श्रम संस्कृति पार्कबाट बाहिर आइसकेको छु। म बिहान 10 बजीतिर आएको थिएँ होला, 12 बज्यो अहिले। 2 घन्टा जति यहाँ भित्रको पार्कहरूको अवलोकन गरेँ। श्रमदाताहरूको श्रम गरिरहेको अवस्थालाई पनि मैले अवलोकन गरेँ। यहाँको यो जुन दृश्यहरू हेर्दाखेरि एउटा आशाको किरण, एउटा बिहानीको त्यो झुल्के किरण हुन्छ, त्यस्तै आभास भयो। यो विकासको एउटा मूल हो। यो श्रम संस्कृतिको यो जुन परम्परा छ, यसले चाहिँ सानो एउटा विकासको मूल फुटाएको जस्तो लाग्यो मलाई। र यसले चाहिँ देशकै लागि एउटा नमुना कार्य गरेको जस्तो लाग्छ। र यो कार्यलाई चाहिँ सबैजनाले हेरेर, सबैले यसको सिको गरेर देशैभरि यो अभियान गर्ने हो भने मलाई लाग्छ देश विकास अवश्य पनि हुनेछ र सबैले यहाँको विकास जस्तै देशैभरिको विकास पनि देख्न सक्नुहुनेछ एक दिन। यो श्रम संस्कृतिलाई जगेर्ना गर्ने, यसलाई लागू गर्ने हो भने अवश्य पनि सबै विकासको मूल फुट्ने नै छ। र अहिलेको लागि यति नै गाइस, म चाहिँ अब घर लाग्दैछु। ल bye, see you again.